हामी कान्दा जाँदैछौँ र यो बिच बाटोमा आइपुगेका छौँ। यो खोला हो, यो खोलै खोला हामी हिँडिरहेका छौँ। विकासको दुहाई दिने सहरमा बसेर एउटा चाहिँ जनतालाई भ्रमित बनाउने नेताहरूले यो कान्दाको अवलोकन नगरेको होला त? यी कान्दाका जनताहरू एउटा हिँड्ने घोरेटो बाटो समेत नभएको अवस्थामा विकासको दुहाई भण्डारामा बसेर, विकासको दुहाई संसद भवनमा बसेर, विकासको दुहाई हेटौँडाको प्रदेश संसद भवनमा बसेर दिने हो त? यो ठाउँ यो खोलै खोला हिँड्नुपर्ने अवस्था छ। यहाँका स्थानीयहरू यो खोलै खोला भारी बोकेर जानुपर्ने अवस्था छ। कमसेकम मान्छे पैदल हिँड्दाखेरि पनि घुँडा टेकेर हिँड्न नपर्ने अवस्था त बनाउन सकिन्थ्यो नि, तर त्यो समेत गरिएको छैन। यो खोला छ, यो खोलै खोला हामी हिँड्दैछौँ। ठुला ठुला चट्टानले भरिएको यो कान्दाको खोला छ। यो खोलै खोला हामी जाँदैछौँ र यहाँका मानिसहरू जति पनि किनमेल गर्नु आउनुहुन्छ, भण्डारा आउनुहुन्छ, उहाँहरूको सदरमुकाम भण्डारा, नगरपालिका पनि भण्डारा, भण्डाराबाट सामान खरिद गरेर जानु पर्यो भने यो बोकेर जाने हो, सम्भावनै छैन। हामी जस्तो कहिलेकाहीँ आउने मानिसहरूलाई त यहाँ घोडा टेकेर हिँड्नुपर्ने अवस्था छ, लट्ठी टेकेर हिँड्नुपर्ने अवस्था छ। हामी कान्दा स्कुल जाँदैछौँ, कान्देश्वरी आधारभूत विद्यालय जाँदैछौँ। हामीलाई लिनको लागि त्यहाँ विद्यालयबाट केही भाइहरू आउनुभएको छ। भाइहरूसँगै अब हामी कान्देश्वरी आधारभूत विद्यालय जाँदैछौँ।